मम्मी, मेरो टोपी कहाँ छ हौ? टोपी, त्यो क्यापवाला टोपी थियो नि, कहाँ?
अस्ति नै त त्यहाँ।
कहाँ थियो?
यहीँ थियो त्यो, यहीँ छ त।
ए ल दिनु त।
ल।
Thank you my mummy. Okay, hello guys, welcome to my vlog. आज चाहिँ म चाहिँ के भन्ने, अब म चाहिँ मोमो लिन जान लागेको छु। मोमो खाने रे आज घरमा। साथीहरू दुईजना शैलेश र राजकुमार चाहिँ हस्पिटलमा छन्। हस्पिटलबाट टक्क लगाएर उनीहरू चाहिँ मोमोको लिने ठाउँमा आउँछन्। म पनि त्यहाँ जान लागेको छु। आज चाहिँ हाम्रो मोमो पार्टी छ। सो let's go. अब जाँदैछु, रेडी हुँदैछु। रेडी भइसके पछाडि म मोमो लिनको लागि निस्किन्छु। फोन आयो केटाहरूको, आइपुग्यो होला नि सायद। हेलो,
हामी त आयो दाजु, कहाँ हो खै?
कहाँ छौ तिमीहरू?
गेटमा।
गेटमा? ल म पनि अब आइपुग्न लागेँ।
कहाँनिर बस्छौँ हामी?
ती के अरे, ती त्यो मोमो लिने ठाउँमा बस्दै गर न, म आइपुग्छु 10-15 मिनटमा।
10-15 मिनट?
अब जे होस्, म यहाँबाट निस्किने बित्तिकै त्यहीँ त आउने हो डाइरेक्ट।
थाहा छैन नि फेरि अहिले यार।
ल ल ल, म निस्केँ ल। फाइनली साथीहरू आइसकिसकेछन्, म ढिलो भएँ, अब म गएँ। ज्याकेट स्याकेट लाउनु पऱ्यो। लो के अरे, कति लिएर आऊँ म भन्नु त मोमो?
अब कति भनेको त के अरे?
मैले बाइकको चाबी कहाँ राखेँ मैले फेरि?
छ त्यतिले।
बाइकको चाबी
उहीँ होला नि बाइकमा।
बाइकमा त छैन त, बाइकको चाबी छैन नि मम्मी।
नभए कहाँ राखिस् त?
बाइकको चाबी कहाँ छ ड्याडी?
डेडले राखेको होला त्यसो भए।
बाइकको चाबी खोइ त अनि मैले कहाँ राखेँ त अनि बाइकको चाबी? राम्रो, मैले बाइकको चाबी ज्याकेटमा राखेको हो र? जाम भनेको बाइकको चाबी, वेट, यो त्यही ज्याकेटमा खोज्दैछु, ज्याकेटमा छ कि नै? ए रहेछ, ज्याकेटमै रहेछ। फाइनल्ली ज्याकेटमा रहेछ। ल, के अरे,
भेट्यो?
चिकन र भेज मात्र ल्याउँदा हुँदैन कि बफ पनि ल्याउनु?
होइन, दुई थोक लिएन, भेज र
भेज र चिकन, बफ पनि त खाने होला। भनेपछि कति त्यो 7 बफ भनेको भैँसी आमा। के खाने भन्नु त हजुर?
ए, म जे भए पनि खान्छु, सर्वभोगी छु म।
जे नि खाने? Veg chicken buff.
ठिकै हो।
ओके,
ममा जे भयो मलाई कुनो के कुनो के त्याग छैन।
दुई दुई प्लेट भने 7, हामी 8जना भयौँ होइन? 8 दुना 16 प्लेट। कति 16 प्लेट ल्याउँदा हुन्छ ड्याडी?
अनि बनाएर खाँदा हुँदैन किन त्यत्रो उहाँ त अनि 1500-1600 जाला त।
16को लगभग जाला होइन? अब यता सुन्नु, 1000 रुपियाँको त सामान लागिहाल्छ हामीले बनाउँदाखेरि।
अनि 600 रुपियाँ अहिले कहाँ खोज्नु? 50 रुपियाँको लागि म यत्रो दुःख गरेर आएको छु क्या। भनेपछि 600 रुपियाँ तँलाई केही भएन।
होइन होइन, अब त्यो ल्याउने बित्तिकै टक्क टक्क खान पाइन्छ नि त, त्यही भएर भनेको कि।
त्यो पनि त बनाइसकेपछि बनाइसकेर खान्छु, टक्क टक्क भन्दा भइहाल्यो।
ए लु, बनाएकै लिएर आइज कान्छा हो।
अनि यो मोमोको चाहिँ के भयो भने भेज बन्दको बनाउँदा भइहाल्छ, काउली बन्दको। 1 किलो मासु ल्याउँदाखेरि, 1 किलो मासु ल्याउँदाखेरि बनिहाल्छ।
मोमो खाने रे नि त आज।
एकछिन मेहनत गर्न, मेहनत भनेपछि छैन, अर्कैले बनाइदिएको सबै गरेपछि अनि चल्न जान्नुपर्छ भनेको यही हो।
यही हो, यही हो, जान कान्छा हौ छिटो। अब यहाँ गफ गर्न थाल्यो भने लामो लामो कुरा हुन्छ।
ल म निस्केँ, म त्यसो भए लिएर आउँछु, जसरी पनि ल्याउनु परिहाल्छ, खानु परिहाल्छ। ओके गाइज, म चाहिँ मोमो लिन गएँ। चप्पल यस्तो छ, चप्पल टक्क लाएर यस्तोमै गइदिने हो आज। ड्यान ड्यान मम्मी ढोका खोलिदिनु न। ल यो चाहिँ शैलेशको बाइक हो, मेरो बाइक चाहिँ छैन। मेरो बाइक चाहिँ शैलेशले लगिरह, त्यही भएर म चाहिँ यो बाइकमा लागेँ। के अरे त्यसको 18 16 8 दुई 16 प्लेट ल्याउँला है, दुई दुई प्लेट त खाइन्छ नि। हो कि आफै बनाउने भन्नु त झन्झट हुन्छ होला, आफू बनाएकोले राम्रो।
बनाउन त के अब उता पिसिदिइहाल्छ होइन, बसेर बनाउनु त हो नि, आखिर पकाउने खाने त हो।
हो।
नभए मासु र ऊ नै लिएर आइज न त।
अनि बनाउने खाने।
प्याज पनि त्यहीँ मासुमै हालिदियो भन्दा हालिदिँदो रहेछ होइन।
नै त्यो चपिङ गरेर बनाउने हुँदाखेरि त यहीँ काटौँला नि, बनाएर केही फरक परेन।
ए काट्ने पनि काट्ने।
यहीँ काट्ने सबै थोक।
हुन्छ यहीँ।
किमा मात्र लिएर आउने।
हुन्छ, तिनीहरूलाई आइज भन् अब के अरे यहीँ बनाएर खाने भन्न थाल्नुभयो, मम्मी ड्याडी मान्नु भएन भन् कि त्यो दाइलाई पनि उनीहरूलाई आओ भन्न त, अनि यतैबाट लिएर आइज।
हो। ल अन्त ल।
है।
ल। म चाहिँ रोडको बिचमा छु, बिचमा होइन छेउमा छु। अनि मम्मीले अब किमै लिएर आइज घरमै बनाउने भन्ने भन्नुहुँदैछ। अब त्यही पनि म एकचोटि शैलेशहरूलाई सोध्छु, साथीहरूलाई, घरै बनाउने भनेर भन्यो भने घरमै बनाएर खाने, अनि घरमा होइन अब रेडिमेडै लगेर जाउँ न त भन्यो भने रेडिमेडै लगेर खाने है त। हेरौँ अब साथीहरूले के भन्छ। कस्तो ब्यालेन्सै छैन रहेछ, गरिब पनि यति भयो कि साला। हेलो, मलाई फोन गर त, मलाई फोन गर न, सुन न। हेलो हेलो हेलो, कहाँ छौ तिमीहरू भन त? कस्तो कहाँ छौ तिमीहरू भन त?
म राजकुमार सरको घरमा छु।
सुन न, मम्मीले कि किमा सिमा लिएर आऊ बनाएर बरु यतै खाउँ भन्नुभयो, रेडिमेड नखाने भन्नुभयो, के गर्ने भन त? आफै बनाउने हो?
हुन्छ बनाउन। हुन्छ।
त्यसो भए यसो गर नि त, हात्तीगौडा यसो गर, बफ किमा कहाँबाट लिएर आउने?
यहीँ दोकान यति छ र।
होइन नि, हात्तीगौडामै गरौँ न त, यहाँ हात्तीगौडा आउनु त, म हात्तीगौडा हुन्छु।
कतिवटा कहाँ?
हात्तीगौडा चोकैमा अब चिकनको त्यो दाइकोमा लिएर जानुपर्छ, बफको उतापट्टिबाट लिएर जानुपर्छ।
5।
ल 5 मिनटमा हात्तीगौडा आऊ ल। ल आयो आयो ल। म अघि कुरेको कुरै कुरेको कुरै हस्पिटल गएर आयो,
किन यस्तो?
अब अलिक मुड अफ भइरह, त्यही भएर यहाँ हाल न, यहाँ हाल।
किन यस्ता? यति राम्रो खबर कहिले सुन्न पाइन्न थियो त।
अब सुन्यौ नि त, ए ठोकिदिन्छ होला यार यसले। सुन न, के अरे के के लिएर जाने? डेढीबाट यस्तो आयो कि पैसा नभएको बेलामा पैसा खर्च मम्मीले खाने भन्नुभयो कि, अनि पैसा नभएको बेलामा पैसा खर्च यता उता भनेर भन्नुभयो।
बाउले।
अनि अब ल्याउने नै हुँदाखेरि किमा लिएर यहीँ बनाएर खाऊ, किन त्यो फ्रोजन लिएर आउँछौ महँगो, बरु यहीँबाट धेर हुन्छ, किमा लिएर आऊ बनाऊ खाऊ भन्नुभयो कि। काम के छ तिमीहरूको, आऊ ल्याऊ बनाऊ खाऊ खान्छ है भने 500-600 भए पनि जोगिन्छ अरे के।
बाउलाई गरेर नमस्कार। ढोक ढोक्छु
नगरेर के नमस्कार।
के गरौँ, के अरे 2 केजी
चिकन
चिकनको किमा लिएर जाउँ, अनि बफ पनि लाने 1 केजी, कति हुँदो रहेछ हेरौँ न।
बफ नलाने, जे लान्छ लान्छ, हामी गएर मूर्ति
अनि भान्जालाई चाहिँ फेरि ऊ चाहिन्छ होइन, हामीलाई पुरा के
तपाईँको भर्ना गरेको छ अरे, एडमिट गरे गरिसके।
शैलेशहरूलाई याद भयो अरे।
यो के भाइ किमा चाहियो हामीलाई, 2 केजी मासुको किमा बनाइदिनु पर्यो, 2 केजी जोगिदिनु टक्क किमा। हजुर
ट्राउट
हेलो, के यो माछा, यो ट्राउट त हो र?
ट्राउट हो त
हो कहाँको? जय जय के ए ए ल होइन होइन, हामीलाई किमा 2 केजीको, 2 केजी, 2 केजी किमा होइन कि 2 केजी मासुको चाहिँ किमा बनाइदिनु।
त्यो कलर गरेर यो ट्राउटै हो है।
680 85।
मेरो मेरो हस् बनाइदिनुहोस्।
690 भयो दाइ।
म यहाँ बाहिर बाहिर हुन्छु ल भाइ, भन्नु है, बोलाउनु ल।
पहिला एउटा चाहिँ फाइदा हुन्थ्यो यार, त्यो मैले यसमा राखेकोमा चाहिँ 3-3 महिनामा 1-1 हजार रुपियाँ भइरहेको हुन्थ्यो।
के हुन्छ? के भइरहेको हुन्छ एसआइपी?
पहिलाकोमा र एउटाकोमा त्यो पनि गइसकेपछि अहिले
यीसँग सेयर सिक्नु पर्ने यार, तनावलाई त।
त्यो गुलियो खाऊ भने एउटा ब्याङ्क हेर्छु चाँडा खोलेछु।
खाने हो ल, खुवाउन त ल, खाऊ ल, खाउँ ल आज ल।
खोज्दैछु खोज्दैछु। दाइ आज यस्तो रोमान्टिक छन् नि।
के गुलियो खाने ल भन, के गुलियो खाने?
के फेरि ए राजकुमार तेल किन अलिकति मालिस गर्नुपर्छ, त्यति खर्च नगर्नु।
फेरि भरे बनाउनु त बनाउनु पर्छ नि फेरि।
नब्बे रहेछ।
ए भाडा मात्रै हुन्छ।
ल यो पनि खाइदिउँ न। के खाने भन त? के खाने? रसगुल्ला होइन? के खाने रे? त्यो गुलियो हो त्यो? त्यो खाने? ल दिनु त त्यो तिनवटा।
बहिनी
बहिनी बहिनी उ त्यो के हो त्यो? दुधबरी हो? त्यो दुधबरी तिनवटा दिनु, यो तिनवटा दिनु। आज खाइदिउँ ल, यो तिनवटा, यो तिनवटा ल, हामी बस्यौँ है त, ल्याइदिनु। के रे केटा हो?
तिमीले फेक स्टोरी सुनाए जस्तो लाग्यो यार मलाई।
के
तिमी आज खुलेको देख्दाखेरि
किन म खुल्नै नहुने म?
आज धेरै
नानु अलिक चिसो खाले पानी छैन?
धेरै खुले जस्तो लाग्यो।
थोरै चिसो फ्रिजमा राखेको, नकिन्नेवाला के छैन? किन्नै बनाउँछ, पैसा नभएको बेला
के भने दाइले
तनाव छ हौ साथी हो यार। पानी खाउँ यसो,
बटाइ गर्न पनि खाऊ।
खालाउ बट्टाइको अन्डा,
खाने भएपछि अलिकति ठुलै खाउ न भन न।
अस्ट्रिचकै अन्डा खाऊ। ए त्यो टिकटकमा देखाइरहेको हुन्छ नि त खसीको अन्डा, खसी होइन बोकाको।
त्यो केटा यत्तिकै फेमस भएर
अस्ति तिमीहरूले उसको राँगो पनि खा होइन?
आमा यार, त्यो बोकाको त्यो खानै, त्यो राजखानी खाँदै पछि यार, अन्डा खाँदै पछि फेमस यार केटो। हामी यत्रो दुःख गर्छौँ हुँदैन, उसले बोकाको अन्डा किनेर लिएर आउँछ खसीको।
पछि पहिला उसिन्छ रहेछ, बोइल गर्छ रहेछ, अनि फ्राई गरेर
अनि त्यस पछाडि फ्राई गरेर अनि त्यो टोकिदिने, त्यत्तिकै टोकिदिने, त्यत्तिकै टोक्ने, सकलै टोकिदिने हो।
टुङ्गे ढोका थियो।
मस्त।
ए मैले त यो अहिलेसम्म यादै गरेको थिएन साथीको यहाँ के रहेछ, मैले त अर्कै देखिरहेको थिएँ।
के
यस्तो यस्तो मात्रै आइरहन् किन हो?
यिनको एकदमै धन्यवाद, धन्यवाद। आइपुग्यो ल केटा हो, आइपुग्यो ल, खाइदिउँ आज, आज खाइदियो यो एकदम के एकदम के धेरै मिठो हुन्छ,
तर केही छैन, मिठो हुन्छ भाइ। मिठो होइन, गुलियो चाहिँ हुन्छ।
के यो
गुलियो हुन्छ होइन।
मिठो भएर ओके।
चाबी कहाँ छ मेरो चाबी? ए बोका ल बोका। कति भयो हाम्रो? कति भयो हाम्रो? हजुर 690, त्यहाँ 300 कति भयो होइन? अनि गाह्रो पो छ त हौ साथी हो। 690 मेरो त, 500, 600, 600, 700 दिनु त। अब बफ लाने कि नलाने?
मसला यसको
ए किमा मसला पनि दिनु त एउटा, मोमो मसला, किमा मसला भनेपछि मोमो मसला एउटा। ओके कति हो त?
70।
70। ल मोमो मसला पनि भयो।
त्यो अचारको लागि के बनाउनु?
अचारको लागि चाहिँदैन, अचारको लागि
अचार त फ्रेस बनाउने भएर आउँछ।
हामी आफै बनाउने।
चाट मसला छ,
चाट मसला, चाट मसला गर्दैन होला, गर्छ र?
चाट मसला म्याच गर्छ,
मैले चाहिँ अहिलेसम्म हालेको छैन।
फ्लेभर निकाल्न आउनु पऱ्यो। फेरि
हो त्यही त हुन्छ, छोडिदिउँ आज।
मसला हाल्ने बित्तिकै मिठो हुने होइन, केही पनि ट्याक्कै मिल्नुपर्छ क्या, मिल्नुपर्छ।
त्यही र मिलाउनु पर्छ, सबै त कुरा मिल्नु पर्छ। ल त धन्यवाद।
बाइकमा
हो यसलाई डबल गरिदिनु, अर्को एउटा प्लास्टिक हालिदिनु।
बाइकमा झुन्डाउन फेरि
अस्ति मैले
घर पुग्दाखेरि अस्ति थिएन, कहाँ झरेछ झरेछ। ल धन्यवाद नि, हरियो धनियाँ मात्र हालिदिनु न।
त्यो त होइन हौ,
कसरी हो मैदा?
अनि पापा छैन अहिले, हामी पापा यहाँ
कसरी हो धनियाँ? थोरै
कति भन्नु?
40 रुपियाँको हालिदिनु। कसरी हो?
कति।
हामी किचनमा टक्क आइपुग्यौँ। यो चाहिँ मोमो मसला, यो चाहिँ हाम्रो किमा, चिकन किमा। यो चाहिँ हामी सुप बनाएर खानुपर्छ टक्क लाएर। वाउ, विङ स्विङ सब उ गरिदिएको रहेछ। यसको दामी सुप बनाएर खाने। यो हाम्रो चिकन किमा, यो हाम्रो बफ किमा, दुईवटा किमा छ। अब चाहिँ हामी प्याज काट्छौँ। प्याज यहीँ नै रहेछ, टक्क लाएर पिठो मुस्न थाले है साथी हो। ड्याङ ड्याङ के के गर्ने? ल म चाहिँ उ गर्छु, ल पिठो मुस्छु, लाग्ने भयो। अब चाहिँ म पिठो मुस्नेतर्फ लागेँ। लाग्छ जति पुरानो भए पनि यार आफ्नो सामान। यिनले प्याज काटेको हेर न, यसरी काटे यहाँ भाइ। खासमा यहाँ यो प्याज भएन जस्तो मान्ने, अथवा यही ठुलै जे काट्छौ जुनसुकै काट, नो प्रब्लम।
ठुलै छ
पहिले सबसे सुरुमा जस्तो मान्ने यसरी काट है, नकुड्काइकन, ठिक छ, यति भएन। त्यसबाट यताबाट काट यसरी, काट। त्यस पछाडि यसलाई अब सानो सानो सब हालिदेऊ,
गोलबेडा।
यसरी काट, छुट्टिँदैन कुनै पनि। के नै पानीमा किन हाल्ने त्यो? नहाल पानीमा। सुन त, गोलबेडा त फ्रिजमा होला।
गोलबेडा कहाँ?
गोलबेडा पुरै आनन्द लिइरहेछन् केटाहरूले।
यहाँ प्याज काटेको मेरो आँखाबाट आँसु यहाँ आइरहेको।
त्यो बाहना मात्र होइन, प्रमोटेड भएर थियो मलाई रुनी रुवाएको केटा रुनु मिल्दैन, बाहना यस्तो छ।
प्याज काटेको छ होइन, यता रोइदियो अनि त्यस पछाडि
भरत भन्ने
प्याज काटेको बहानामा रोइदियो। ल ठिक छ
अहिले पनि यत्रो अपरेसन गर्दा पनि भन्न मिल्छ त फरक।
भयो।
थियो नि त
टोक्ने कुरा ल।
अस्ति टोके थाहा होला नि यहाँ त्यो
कसम यार, यहाँ दागै बसेको थियो यार,
दाग पनि चाहिँ मैले हेरेँ।
कस्तो मान्छे छ।
यहाँ चाहिँ प्याज काट्दै थियो
हो साथी, हामी त्यही भनेर हामी चित्त बुझाउँछौँ। साथी प्याज काट्दैछ, प्याजले गर्दा आँसु झरेर भन्छौँ। फेरि यहाँ त्यो काट्दै बेला चाहिँ गर, यो काटेको बेला चाहिँ होइन है फेरि है, त्यो उल्टो होला फेरि।
उल्टो होला फेरि।
यो काट है, यो काट अनि यहाँ अलिकति हालिदिनुपर्छ है। ए उता पकिन्छ, सानो ठाउँ साँगुरो छ यार मेरो भाइ। ओके यसो गर न, के अरे भोक लागेको हो, यसो गरेर त तल आँप छ निकाल त, भिजाइरहेको थियो तल हो त्यो, यति पछाडि तिम्रो पछाडि म तल आँप छ, हो त्यो आँप निकालेर खाऊँ त भइहाल्यो त। दुइटा आँप होला त्यहीँ काट न। ओके मम्मीले भनेको मानिहाल, गइहाल। गाह्रो त के उहाँ पनि नै,
निन्द्रा त अब रातभरि सुत्दा पुगिजान्छ नि,
अनि किन भोलि आउनु पऱ्यो गर्ने भाइ यार।
त्यो गाह्रो भयो भने चाहिँ
हो होइन मम्मी, नत्र त जाऊ भन्नु न।
ठिकै छ, नभए त अब के गर्नु हौ, पैसा बिरामी भएर ऊ भएपछि हेर्नु।
लगभग सबै थोक भयो होइन मम्मी, अब किमा मोल्नु पर्ने छ।
खान्छ खाँदैन?
ए कान्छाले साँच्चीकै उयै गरेर ल्याएछ नि। अनि भान्जालाई
भान्जालाई अब अहिले निम्टोला छैन हामीसँग सोयाबिन, सोयाबिन लिएर आऊँ, सोयाबिन उ गर्नु, सोयाबिन सोयाबिनको बनाइदिने थोरै ठुलो खाले सोयाबिन लिएर आउनु भन्नु।
छैन नि, डेडले ल्याउनु पठाउनु पर्छ। खानला टोक टोक टोक।
अनि खानु नखानु, खानु न हो अहिले खाउँला। मिठो छ कि छैन?
ठिकै छ। म यो किमा मलिदिइहाल्छु ल।
काँचै रहेछ, मिठो नि, अमिलो।
हो र? एक दिन दुई दिन चाहिँ राख्नुपर्ने रहेछ यो। म यहाँ हाल्दै गर्छु त्यसो भए।
यही दिन्छु डेडलाई भइकन।
म ज्याइँ पारिदिन्छु ल, म ज्याइँ पारिदिन्छु।
मकै खाने कि
हजुर, ज्याइँ पारिदिन्छु।
खाने कि तैँले?
ओके,
सानो बाहिर बाहिर गर, मुढा ल्याउ त, सानो सानो मुढा ल्याउ त, बाहिर गर।
त्यसैले चिकन मोल्दा हुन्छ कि हात धुनुपर्छ जसमा?
हात धुने नि जान्छ।
नपोक न यार चिकन, अब टक्क लाएर।
म त खान थालेँ।
गुड, चिकन भयो। अनि अचारको लागि चाहिन्छ छैन मसला? यो भयो, चिकन भयो। त्यही
तपाईँ प्याज पनि पुगेन
पुग्दैन किन?
टमाटर गर्दै।
तल पनि छ त हौ।
भात पनि खाने कि?
कहाँ हो मोमो खाइसकेपछि भात खानु हो? खाने हो भात पनि भन है। मोमो खाने के? अँ हुन्छ,
त्यसमा अदुवा लसुनको पेस्ट पनि चाहिन्छ।
यहीँ छ त, मैले राखिदिइरहेको छु त। सानो भएछ तर पनि अब मोलिसकेँ।
सानो ठुल्ठुला पनि थिए त त्यहाँ।
होइन मोलिसकेँ, ठुलो थियो कि म त यसमा अट्छ होला भनेर कि। मेरो फर्स्ट मोमो है त, आजको फर्स्ट मोमो कस्तो बन्छ है त।
यता।
यहाँ मैले बनाउनु लागेको छु फर्स्ट मोमो कस्तो बन्छ। ठ्यान।
मलाई त्यो तिन चारवटा भन्नु।
Okay, this is my first momo.
म चाहिँ
टक्क लाएर
म गर्दैछु।
यो मैले बनाउन थालिसकेँ, अब बेल्नु पर्यो तिमीले।
के मिल्छ यहाँ दुईजनाले बेल्नलाई? यहाँ
मिल्छ। मैले अचार बनाउनु पर्यो।
एकजनाले त नाङ्लोमा पनि गर्दा हुन्छ। बेल्न निकाल्छ सुनि।
यो अहिले चाहिने हो र होइन?
यो अहिले कतिखेर चाहिन्छ, यता राखेको
यो म एउटा कराई बसालेर तेल हालिदिउँ, फ्राई गर्दै गर्नु कि
यो
दिनु।
यता।
त्यो भन्नुपर्छ नि।
खुलेर कुरो गर्नु छैन।
होइन हो, कुरा चाहिँ ठिक भन्नुभयो, खुलेर तिमीले।
ए मम्मी, मैले के भनेको थिएँ भन्नु त?
मोमो ल्याउँछु भन्यो, 1600 हिसाब गऱ्यो, मैले बुझेको यही हो।
मोमो ल्याउँछु भने
मैले 1600 होइन 16 प्लेट लिएर आउँछु भनेको डेढु
100 रुपियाँमा प्लेट कति 100 रुपियाँ त यस्तो पर्छ।
पर्दैन।
सस्तो मोमो त यहाँ धान थान 100 दिन्छ।
65 रुपियाँ पर्छ एक प्लेटको, 65 रुपियाँ।
अनि
काँचो
त्यही त फ्रोजन, त्यही लिएर त यहाँ बनाएर खाने भनेको त।
डल्लै।
120मा टोकामा 30 भन्दै थियो अघि।
यस हो, यत्रो भयो हुन्छ
130। म एक कप चिया र एउटा पफ खाएर आएको छु। 50।
यो 1600 सोद्धाखेरि।
हो,
होइन। र हाम्रो शैलेशले अचार बनाइसके। फर्स्ट टेस्ट अचारको।
नुन अलिक लागेन, त्यो ठिक छ। अलिक पिर्नु पर्छ है।
नपिन्दा पनि हुन्छ, नपिन्दा पनि हुन्छ, तर यसो गरौँ, नुन हालेर यसो गर, नुन हाल, अलिकति तातो पानी हाल थोरै, अनि पिन फेरि एकलट।
ठिक छ क्या यसलाई नै
यसरी निखार आउँछ।
तर ढुटो आउँछ तर।
तर ल हुन्छ, मिठो छ। ल अब लगभग हामी 3 तला चाहिँ त्यहाँ पाक्दैछ। हामी चाहिँ अब लगभग भेज चाहिँ यो भेज हो, भेज चाहिँ हाम्रो सकिन लाग्यो। अब बफ चाहिँ एकछिन पछाडि बन्छ। ल दामी भएको छ अब चाहिँ, सही भयो।
हजुर,
यसलाई अलिकति ऊ भयो भने कडा हुन्छ कि के अरे चर्को हुन्छ। यसलाई अब निभाइदिउँ। अलिकति थोरै थोरै पानी थोरै हाल्नुपर्छ, अरू सब भेरी गुड।
खाना चाहिँ नखाने।
ल अब यसलाई सेलाम होइन, अब यसलाई सेलाम भइसक्यो, दामी छ, भइसकेको छ।
खाना बनाएन त केटाहरूले
खाना।
नेपालको चाहिँ ढिलै बनाउँछ नि त।
अब भइसक्यो खाउन, दामी भयो। अब टक्क सेलायो भने अलिकति नुन चर्को हुन्छ कि, यसलाई पानी थोरै हाल्नुपर्छ, त्यो पनि ठिक छ,
कसरी हेर्ने भने त
ठिक छ, दामी छ। ल अब मोमो पनि रेडी हुन लाग्यो, अब टक्क लगाएर अब हामी खाने। मिठो छ?
मिठो छ।
ओके ल यो म खान्छु नि अलिकति, ल
फ्रिजमा राख्ला।
म खान्छु नि
हुन्छ।
अरू छ कि यहाँ
होइन, ऊ यहाँ अति ऊ एउटा छ, लास्ट छ, हुन्छ?
हुन्छ। हुन्छ।
ओके ल म खाइदिएँ त्यही हो है, हस् ल त्यो त खै म खान्छु अलिकति।
ओके।
ल यो म खान्छु, तिमीलाई अर्को राखिदिन्छु।
हुन्छ।
ओके अर्को पनि छ त्यहाँ, एउटा छ, एउटा छ, एउटा चाहिँ छैन है। एउटा चाहिँ भेज हो, एउटा चाहिँ मासु हो।
ए।
ओके भेज मिठो छ नि?
भेज ठिक छ, मिठो छ भेज।
मिठो छ।
ए ल ओके। ओके हामीले चाहिँ लगभग
स्क्याम गरियो।
स्क्याम पनि गरियो अलिकति, र पस्किएर खाना पनि थालिसक्यो। अब म खाँदैछु है त, बाइट गर्दैछु। भाइको अचार हो?
वा छोड्यो।
ओके ल म खान्छु नि, यसमा खान्छु नि त ल म।
हुन्छ।
ल यसमा भाइकै अचारमा म खाइदिएँ है त। ल ल thank you. यो उता राख किचनमा, उतापट्टि बेसिनमा लगाएर राख। ओके मैले अब खाएँ है त, टक्क लाएर।
खाँदै खाइदियो साथीभाइ गोलो बनाउँछु।
बेस्ट। अनि यिनले चाहिँ बवाल बनाउन चाहिँ यिनले बवाल गोलो बनाउने एक्सपर्ट भइसकिसक्यो।
अहिले त एक्सपर्ट भइसके।
म चाहिँ अब यो सब खाइदिन्छु। यो तिनवटा छ भान्जाको भेजवाला चिकन मोमो हो।
र मलाई हुन्थ्यो कि भातहरू साँची भात भुटेर म बासी भात देख्यो भने चाहिँ भमिट हानिदिइहाल्थेँ होइन, खानै पर्दैन। उनीहरूले चाहिँ म आज बवाल बनाउँछु भनेर अनि चाहिँ साँची भात हो भान्जा, म आज साँची भात भुट्छु भनेर चाहिँ भुटेर पहेँलो पुरै बवाल बनाएर दिएँ। अनि मैले खाएँ, त्यति बेला केही भएको थिएन। पनि लास्टमा बासी भात हो भन्ने बित्तिकै
दुखिहाल्यो।
दुख्यो होइन, भमिटको भमिट भमिटको भमिट हान्छ, सिकिस्त हस्पिटल लगेर गएँ। त्यस्तो भन्दाखेरि
त्यो चाहिँ हुने रहेछ। अब मैले चाहिँ भन्दिनँ, यो म निकाल्दिनँ।
अचार चाहिँ धेरै भयो क्या।
छैन,
सकिन्छ नि, बफ आइरहेको।
बफ खाएकै छैन।
ए ए
अचार मिठो भयो भन्नु।
मिठो त मिठो मिठो भयो।
ओके
अचार त एक नम्बरको छ।
ल अब लगभग त्यो के अरे चिकन के अरे भेज पाएको होला, हेर त त्यो भेज पाएको होला,
भेज अझै छ।
माथिको भेज होइन, त्यो भेज निकाल, त्यो भेज निकाल,
निकाल्नु त्यो
सर्लक सर्लक हल्लाउ, दुइटै निकाल। फेरि म तलको चाहिँ किन निकालेको
भान्जाले
त्यस्तै हो, नगर्नेहरू
खोजेको छ।
म त्यो चाहिँ राख न माथि।
निक्लेको तातो थियो अनि झुकेर
ए आएन भन न भाइ, जानिनँ।
जानेन दाइ, जानेन भनेको
ल यता लिएर आऊ त्यो,
गर्न सक्नुपर्छ क्या। कुनै काम बिगाऱ्यो भने सरी।
हो त्यसरी हल्लाउ अनि यता लिएर आऊ।
जाने।
पुरै टाइट भएछ यार, ठुल्ठुलो भएछ नि त। अनि त्यसलाई एक एकवटा टक्क मिलाएर निकाल अब, टक्क टक्क भन्यो
यो चाहिँ कसले बनाएको? मैले बनाएको राखेको राखेको गरेको कि क्या हो?
त्यो अलिक जान्ने मान्छे शैलेश के अरे, शैलेश के अरे यादव, शैलेश यादवले, शैलेन्द्र यादव।
शैलेन्द्र यादव।
ए
चम्चाले चाहिँ अलिक आउँछ साथी, त्यसरी ढेँडै भएर आउँछ साथी यार। त्यो चाहिँ मलाई देऊ अलिकति, मैले खाएको छैन। ल राजकुमारलाई हालिदेऊ, त्यो छोडिदेऊ, हामीले त ऊ खान्छौँ, बफ खान्छौँ कि।
कसले राख्नु यो खाना सक्दैन कि
राजकुमारलाई भेज देऊ न त्यो यार, कस्तो कस्तो भेज हो।
चिकन हो कि यो?
राजकुमारलाई भेज देऊ अनि त्यो हामी बफ खानुपर्छ क्या अहिले।
चम्चा ल्याऊ त्यहाँबाट।
राजकुमारलाई भेज देऊ त्यो।